सम्पूर्ण साथीहरूलाई स्वागत छ फेरि पनि हाम्रो सम्पत्ति किङ पेज युट्युब च्यानलमा। मैले भिडियोमा देखाइरहेको छु बिचकार्ट नेपालको फेसबुक, इन्स्टा र टिकटक पेज, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरू गएर फलो गर्न सक्नुहुन्छ। स्पेसली लेडिजहरूको लागि हामीले कमलनगर नानगढ चितवनमा आफ्नो स्टोर राखेर होलसेल गर्ने गर्दछौँ। स्पेसली लेडिज कुर्तीहरू हामीले इन्डियाबाट इम्पोर्ट गरेर सेल गर्ने गर्दछौँ। त्यस्तै गरी हजुरहरू फेसबुकमा गएर पनि सम्पत्ति किङ पेज ग्रुपहरू जोइन गर्न सक्नुहुन्छ। ग्रुप जोइन गरेर त्यो थ्रुबाट हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र सधैँ जस्तो आज पनि मैले हजुरहरूलाई एउटा नयाँ प्रोपर्टी लिएर उपस्थित भएको छु, एकदम राम्रो प्रोपर्टी। सम्पत्ति किङ पेज युट्युब च्यानलले विभिन्न किसिमका घर घडेरीहरू विज्ञापन प्रवर्धन गर्ने गर्दछ, विज्ञापन गर्ने गर्दछ। प्रत्यक्ष जग्गा धनीसँगबाट समन्वय गरेर प्रत्यक्ष बायरहरूलाई चाहिँ हामीले कन्ट्याक्ट गराउने कोसिस गर्दछौँ, जहाँ बिचमा कुनै पनि किसिमको ब्रोकरहरू संलग्न हुनुहुन्न। तपाईँहरूले स्क्रिनमा राखेको नम्बर जो मैले राखिदिएको छु त्यो चाहिँ प्रत्यक्ष जग्गा धनीको नम्बर हुन्छ र तपाईँले उहाँलाई सम्पर्क गरेर भिडियोमा देखाइएको जुन जग्गा हो त्यो जग्गाको बारेमा विस्तृत रूपमा जानकारी लिएर जग्गा खरिद गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँहरू यदि बिक्री गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले स्क्रिनको राइट साइडमा हाम्रो नम्बर राखिदिएको छु, हजुरले हामीलाई त्यो नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गा, घर लगायत अन्य सामानहरूको यसै गरी चाहिँ विज्ञापन बनाएर इन्टरनेट थ्रुबाट चाहिँ बायरहरू समक्ष राख्न सक्नुहुन्छ। सो सधैँ जस्तो मैले आज पनि एउटा नयाँ प्रोपर्टी लिएर आएको छु। प्रोपर्टी रहेको छ चितवन जिल्लाको भरतपुर महानगरपालिका स्थित 11 भोजाडको प्रोपर्टी लिएर आएको छु। एकदमै राम्रो प्रोपर्टी रहेको छ। रेसिडेन्सियल पर्पजको लागि चाहिँ यो निकै नै उत्तम मैले घडेरी देखेको छु। वरिपरि एकदमै राम्रो बस्ती रहेको छ, बिस्तारै बस्तीहरू बढ्ने क्रम छ। नानगढ बजारबाट अलमोस्ट 5 किलोमिटरको दूरीमा र बाइपास रोड विशाल चोकबाट 1.5 किलोमिटरको दूरीमा रहेको यो घडेरी मैले हजुरहरूलाई देखाइरहेको छु। र घडेरीको मूल्य लगायत सम्पूर्ण किसिमका जानकारीहरूको लागि हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला। मैले सम्पूर्ण जानकारी दिन्छु, अन्तिमसम्म भिडियो हेरेर मात्रै हजुरहरूले कमेन्टमा प्रतिक्रिया जनाउनु हुनको लागि म सम्पूर्ण हाम्रा दर्शक साथीहरूलाई अनुरोध गर्दछु। तैपनि यद्यपि हजुरहरूलाई केही त्यस्तो समस्या परेको छ भने चाहिँ केही अथवा सम्पत्तिको बारेमा बुझ्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। म सकेसम्म सबैजनाको कमेन्ट रिप्लाई गर्ने कोसिस गर्नेछु। सो देखाइरहेको छु मैले हजुरलाई भरतपुर महानगरपालिका 11 भोजाड भन्ने एरिया रहेको छ यो चाहिँ। र जग्गाको मुहार रहेको छ 22 हात भने पिछाड रहेको छ 83 हात। एकदमै राम्रो लोकेसनमा रहेको छ। 6 मिटरको बाटो रहेको छ, जुन मैले हजुरलाई तस्बिरमा देखाइरहेको छु, बाटो 6 मिटरको रहेको छ। र मैले अगाडि स्ट्रेट देखाइरहेको छु यो पार्टी प्यालेस रहेछ यहाँ, कान्तिपुर पार्टी प्यालेस भन्ने, कान्तिपुर पार्टी हब्स पनि भनेर भन्दा रहेछन्। तपाईँहरूले लोकेसन पत्ता लगाउनु छ भने चाहिँ कान्तिपुर पार्टी प्यालेस कहाँनिर होला भनेर सोध्नुभयो भने जसले पनि यो लोकेसन बताइदिन्छ। यो घडेरीको बारेमा तपाईँले प्रत्यक्ष रूपमा आफै आएर भिडियो हेरेर पनि जानकारी लिन सक्नुहुन्छ। यो टोलको नाम भन्नुपर्दाखेरि यो कमला मन्दिर टोल सुधार समिति र गाई खर्क टोल सुधार समिति भनेर चाहिँ ठ्याक्क बाटोबाट चाहिँ सिमाना छुट्टिएको रहेछ। सो टोल सुधार समिति भनेर त्यसरी नामाकरण गरिएको रहेछ। त्यो बारेमा पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। यो घडेरीको क्षेत्रफल रहेको छ 22 धुर क्षेत्रफल घडेरी रहेको छ।
पहिलाको त 309 त अलिअलि आउँछ, त्यो पनि बुझ्नुभयो। 26 16 93 09।
पिछाडको बारेमा मैले भनिहालेँ 83 हात पिछाड, अगाडि मुहार रहेको छ 22 हात 23 हात। मैले टेन्टेटिभ भन्दैछु, एक्ज्याक्टली हजुरले यो कति हो भनेर चाहिँ थाहा पाउनको लागि तपाईँहरू आफैले अमिनहरू लिएर आएर सबै कुराहरू जानकारी लिएर मात्रै घर जग्गा खरिद गर्नुहुनको लागि म सम्पूर्ण हाम्रा साथीहरूलाई अनुरोध गर्दछु। किनभने घर जग्गाको केसमा धेरै किसिमका फ्रडहरू भएको हामीले थाहा पाउँछौँ। हामीले विगत 5-7 वर्षदेखि यस किसिमको क्रियाकलापमा संलग्न छौँ र धेरै यस्ता क्रियाकलापहरू हामीले भएको पाएका छौँ। तसर्थ तपाईँहरू नेपाल सरकारबाट मान्यता प्राप्त प्राविधिकहरूसँग चाहिँ सल्लाह परामर्श लिएर मात्रै घर जग्गाको कारोबार गर्नुहुनको लागि म सम्पूर्ण साथीहरूलाई रिक्वेस्ट गर्दछु। र मैले हजुरलाई घडेरी देखाइहालेँ, घडेरीको वरिपरिको वस्तुस्थितिको बारेमा पनि सम्पूर्ण साथीहरूलाई जानकारी गराएँ। मैले अघि नै भनिहालेँ, यदि हजुरहरू पनि आफ्नो घडेरीको घरको विज्ञापन यसरी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले राइट साइडमा हाम्रो नम्बर राखिदिएको छु, तपाईँले हामीलाई सम्पर्क गरेर आफ्नो घडेरीको पनि यस्तै गरेर विज्ञापन गरेर बिक्री प्रबन्धन गर्न सक्नुहुन्छ। र तपाईँलाई म बाटो पनि देखाउँछु। मैले घडेरीको त देखाएँ, अब हजुरलाई म बाटो देखाइदिन्छु, हजुरहरू कहाँबाट कसरी आउन सक्नुहुन्छ भनेर देखाइदिन्छु। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र घडेरीको बारेमा भन्नुपर्दाखेरि मैले भनि नै हालेँ, साइडमा पार्टी प्यालेस रहेछ नजिकै, बिजुली बत्ती, खानेपानी, बाटो, स्वास्थ्य चौकी पनि एकदमै नजिक र त्यस्ता विभिन्न किसिमका भौतिक विकासका पूर्वाधारहरूबाट भरिपूर्ण रहेको यो घडेरीमा तपाईँले आफूले बिजनेस पर्पजको लागि पनि उपयुक्त हुन सक्दछ र प्लस हजुरले पछि घर बनाएर बिक्री गरौँ भन्दाखेरि पनि त्यो घडेरीमा घर छिटै नै बिक्री हुने गर्दछ। र साथसाथै तपाईँले अब ब्याङ्कमा पैसा राख्नुभएको छ र त्योभन्दा धेरै रिटर्न चाहनुहुन्छ भने पनि डेफिनेटली तपाईँले यस्तो किसिमको घडेरीहरू खरिद गर्नुभयो भने तपाईँलाई फ्युचरमा राम्रो रिटर्न आउन सक्दछ। भरतपुर महानगरपालिकामा निकै नै धेरै घर जग्गाको कारोबार हुने गर्दछ, निकै नै धेरै अन्य ठाउँको तुलनामा चितवनको एकदम स्पेसल्ली भरतपुर महानगरपालिकाभित्र बजारबाट नजिक र चितवन अहिले पछिल्लो समयमा निकै नै डेभलप भइरहेको छ। स्मार्ट सिटीको रूपमा पनि डेभलप गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। साथसाथै मेडिकल सिटीको रूपमा पनि एकदम विकसित भइरहेको छ। देशका विभिन्न ठाउँदेखि लिएर नेपालकै लगायत बाहिरबाट पनि मानिसहरू उपचारका लागि चाहिँ चितवन आउने गर्दछन्, जहाँ चितवन क्यान्सर हस्पिटल पनि रहेको छ भने त्यसै गरेर Chitwan medical college, college of medical sciences जस्ता ठुल्ठुला टिचिङ हस्पिटल रहेका छन्, जहाँ चाहिँ ठुल्ठुला रोगहरूको चाहिँ शल्यक्रियादेखि लिएर रोगको निदान पनि पत्ता लागेको छ र मानिसहरू धेरै भिडभाड हुने गर्दछ। चितवनमा अहिले पछिल्लो समयमा मेडिकल सिटीको रूपमा विकसित भए पश्चात रोजगारको अवसर पनि टन्न छ। व्यापार व्यवसायको हिसाबले पनि चितवन अहिले निकै नै फस्टाएको छ। धेरै घरहरू बनिरहेका छन्, कन्ज्युमरहरू एकदमै बाक्लो मात्रामा बढिरहेका छन् र धेरै किसिमका वस्तुहरू खपत हुने क्रम एकदम बढ्दो छ। सो पछिल्लो समयमा पछिल्लो 5 वर्ष 7 वर्षको पिरियडमा अलमोस्ट 50%ले मानिसहरू ग्रोथ भएका छन्, चितवनलाई रोजेका छन्। चितवन एकदम रमणीय छ, सम्म समथर भूभाग, हावापानी एकदमै राम्रो छ, तसर्थ मानिसहरू चितवनमा धेरै आइरहेका छन्। र तपाईँहरूलाई मैले लिएर आएको छु लोटस एकाडेमी भन्ने बोर्डिङमा। यो पनि भोजाडमै रहेको एउटा बोर्डिङ रहेको छ। तपाईँहरू घडेरी निरीक्षण गर्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ भने लोटस एकाडेमी कहाँ होला भनेर सोध्नुभयो भने अवश्य तपाईँहरूले पनि लोटस एकाडेमी पत्ता लगाएर घडेरी समक्ष आउन सजिलो हुन्छ। र मैले हजुरहरूलाई यो घडेरीको मूल्यको बारेमा जानकारी गराइदिन्छु। यो घडेरीको मूल्य रहेको छ 1 करोड 15 लाख रुपियाँ। जग्गा धनीले हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि तपाईँहरूले जग्गा धनीसँग सम्पर्क गरेर घडेरीको मूल्यको बारेमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण दर्शक साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा यसरी नै हामीलाई माया गर्नुहोला र सेवा गर्ने अवसर दिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ घडेरीहरू सर्वप्रथम हजुरले हेर्नका लागि नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला। So thank you so much guys.